आजको यो विशेष भिडियो भनेको खाइगो सम्बन्धी हुनेछ। नेपालबाट खाइगोमा जापान आउन चाहनेहरू अथवा जापानमै बसेर खाइगोमा काम गर्न चाहनेहरूको लागि हुनेछ। भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। खाइगो भनेको बुढाबुढीहरूको हेरचाह गर्ने कामभित्र पर्दछ। जस्तै अब बुढाबुढीहरूको चाहिँ स्याहार सुसार गर्ने, बुढाबुढीहरूलाई खाना खुवाउनेदेखि लिएर बुढाबुढीहरूलाई चाहिँ टोयलेट लगिदिने, हिँडडुल गराउने, उनीहरूलाई चाहिँ नुहाइदिने र उनीहरूको चाहिँ बेडसिटहरू, उनीहरूको चाहिँ टोयलेटहरू त्यो सबै सफा गर्ने, त्यो सबै समग्रमा भन्नुपर्दा सबै काम गर्नुपर्छ। खाइगोमा काम गर्न गाह्रो पनि हुन्छ, काम गर्न सजिलो पनि हुन्छ। यो अब व्यक्ति व्यक्तिमा फरक पर्छ। यसमा नेपालदेखि आउनेहरूको लागि चाहिँ भाषामा अलिकति समस्या पर्न जान्छ सायद, किनभने बुढाबुढीहरूले बोल्ने जापानिज भाषा अलिक गाह्रो नै बोल्छन्, उनीहरूले बुझ्न अलिकति गाह्रो हुनसक्छ। र काम भनेको अलिकति झन्झटिलो पनि छ काम। अब कति ठाउँमा चाहिँ हामीले रोएर कामहरू छोडेको, म गर्नै सक्दिनँ काम भन्ने त्यस्तो केसहरू पनि सुन्नमा आएको हुन्छ। धेरै त्यस्तो केसहरू हुन्छन्। झन्झटिलो कहाँनिर हुन्छ भने जस्तै हामीले भनेको कुराहरू कुनै बेलामा बुढाबुढीहरूले सुन्दिन्नन्, अटेडी गर्छन् र उनीहरूले गाली पनि गर्छन्, मुख पनि छाड्छन्, के एउटा जापानिजमा भनिने गालीहरू गरिराखेका हुन्छन्। त्यस्तो भयो भने काम गर्न मन पनि नलाग्न सक्छ। र अब टोयलेटहरू सफा गर्नुपर्ने हुन्छ, उनीहरूको टोयलेट पनि सफा गर्नुपर्ने हुन्छ। त्यति बेलामा अलिकति घिन पनि लाग्न सक्छ। यस्ता कामहरू चाहिँ खाइगोमा पर्दछन्। यो अलिकति अब नाइटमा काम गर्दाखेरिमा चाहिँ लगभग 60-70 जना बुढाबुढीहरूलाई एक्लै हेर्नुपर्ने पनि हुन्छ अवस्था। त्यति बेलामा चाहिँ अब कुनै बेलामा चाहिँ इनकेस हामीले थाहा नपाएर कुनै व्यक्ति बितेको हुन्छ भनौँ न, अब लासलाई कुर्नुपर्ने एक्लै, अब यस्तो केसहरू पनि हुन्छन्। अब नडराउने हुन्छ नि, भूत प्रेतसँग चाहिँ विश्वास नराख्नेहरूको लागि चाहिँ यो विषयमा चाहिँ राम्रो नै होला। नत्र डराउने अनि भूत प्रेतमा विश्वास मान्ने, ओ हो कि भन्ने यस्तो भयो भनेपछिमा नाइटको कामहरू गर्न पनि गाह्रो हुन्छ। स्यालेरीको कुरा गर्दा स्यालेरी राम्रो छ, अरूभन्दा खाइगोमा राम्रो छ, किनभने काम पनि त्यति नै अलिकति जटिल छ। खाइगोमा काम गऱ्यो भनेपछिमा तपाईँको नर्मल्ली 2,30,000 भन्दा बेसी नै हुन्छ जे होस्। अब यसमा ओभर टाइम पनि गर्न पाउँछ, अनि ओभर टाइम गर्नुभयो भने तपाईँहरूले त्यही अनुसारको स्यालेरीहरू आउँछ र त्यसमा बोनस पनि हुन्छ, तपाईँको वर्षमा दुईचोटि बोनसहरू पनि हुन्छ। खाइगोमा स्यालेरी राम्रो छ, तर अब हामीले कामलाई फोकस गरेर कामलाई हेर्ने हो भनेपछिमा काम चाहिँ अलिकति झन्झटिलो नै हुनसक्छ, अलिक गाह्रो नै हुनसक्छ। जो पायो त्यसले म गर्छु खाइगोमा काम भनेर चाहिँ अलिकति आँट्न अलिकति गाह्रो नै हुन्छ। अब बुढाबुढीहरूको हेरचाह हो, अलिकति मेन्दोक्साई भन्छ जापानिजमा, अलि झन्झटिलो नै हुनसक्छ। भाषा राम्रो बनाउनु भयो भनेपछिमा जे होस् तपाईँहरूलाई चाहिँ काम गर्न सजिलो हुन्छ, किनभने नर्मल्ली उनीहरूले बोलेको कुराहरू तपाईँहरूले सुन्नुभयो, बुझ्नुभयो भने उनीहरूले चाहिँ जे बोलेको हो त्यही कुराहरू गरिदिनु भयो भने खासै रिसाउने काम, अटेडी गर्ने काम चाहिँ जापानिजले त्यस्तो धेरै नगर्ला। तर जहाँसम्म लाग्छ खाइगोमा चाहिँ अलिकति गाह्रो नै छ। र यो खाइगो भन्दा बाहेकको समग्रमा हेर्ने हो भनेपछिमा मेहनत गरेन भने हरेक क्षेत्रमा चाहिँ काम चाहिँ गाह्रो हुन्छ। जापानिज भाषाहरू बुझ्न सकिँदैन र भाषा बुझिएन भनेपछिमा के गर्ने अलमल्ल परिन्छ। त्यसैले भाषा चाहिँ एकदम इम्पोर्टेन्ट हो। काम चाहिँ आफूमा भर पर्ने कुरा हो, आफूले चाहिँ कतिको बेस्ट दिन सक्यो, कतिको राम्रोसँगले ट्रिटमेन्ट गर्न सक्यो बुढाबुढीहरूको, अनि त्यो कुरामा चाहिँ भर पर्छ। त्यसैले नराम्रो चाहिँ छैन खाइगोको काम। यदि तपाईँहरूलाई चाहिँ थाहा छ खाइगोको कामहरू यो यो कामहरू गर्नुपर्छ भन्ने तपाईहरुलाई थाहा छ भने नराम्रो चाहिँ छैन। अलिकति झन्झटिलो हुन सक्छ, नराम्रो चाहिँ भन्न मिल्दैन काम, तर राम्रोसँगले काम गर्यो भने इन्कम पनि त्यही अनुसारको हुन्छ। तपाईहरु पनि かいご भिजामा जापान आउने विचार गर्नुभएको छ भने आफूले पनि अलिकति बुझेर म गर्न सक्छु कि सक्दिनँ, भोलि तपाईँ जापान आइसकेपछिमा चाहिँ ला かいご काम त गाह्रो रहेछ, फर्किनु पर्यो नेपाल भन्ने अवस्था चाहिँ नआओस्। त्यसैले सुरुमा कामहरू यो हो, यो हो, अनि मैले चाहिँ यस्तो गर्न सक्छु कि सक्दिनँ भनेर चाहिँ आफूमा चाहिँ एउटा कन्फिडेन्स राखेर चाहिँ तपाईँ जापान आउनुहोला, या जापानमै हुनुहुन्छ भने पनि かいごको कामहरू चाहिँ त्यसरी सुरु गर्नुहोला। हस्, धन्यवाद, thank you.